बर्दिया जिल्लामा बेसार खेतीको राम्रो सम्भावना छ। अहिले पनि जिल्लाका विभिन्न भागमा झन्डै 70 बिघामा चाहिँ व्यावसायिक हिसाबले बेसार खेती भइरहेको छ र हाम्रो चाहिँ अहिलेको वार्षिक कार्यक्रम अनुसार यो बेसार सम्बन्धी यो सरकारवालासँगको बैठक हामी राखेका थियौँ। हामीले यो बेसार सञ्जाल पनि जिल्लामा चाहिँ गठन गरिसकेका छौँ र यो जिल्लामा बेसारको चाहिँ अपार सम्भावना मध्यनजर गरेर खास गरी यहाँको चाहिँ राष्ट्रिय निकुञ्जको क्षेत्र, जङ्गलको वरपरको बफर जोन क्षेत्र र अन्य भूगोलहरू जहाँ अरू बालीहरू, अन्न बालीहरू, तरकारी बालीहरू राम्रोसँग गर्न सकिन्न, ती क्षेत्र समेटेर यो जिल्लालाई एउटा बेसारको हबको रूपमा विकास गर्ने उद्देश्यले हामीले यो सञ्जाल गठन गरेका हौँ र आज त्यो सञ्जालको हामी बैठक गरेका छौँ। आजको बैठकबाट यो जिल्लामा अझै थप चाहिँ 120 बिघामा तुरुन्तै बेसार खेती विस्तार गर्न सकिने सम्भावना देखिएको छ। आजका सहभागीले ती कुरा सूचना दिनुभएको छ। यदि हामी अझै सबै पालिकामा पुगेर अझै व्यापक छलफल गर्दाखेरि यसको क्षेत्र व्यापक बढाउन सकिने सम्भावना चाहिँ देखिन्छ र अहिले बेसारको सन्दर्भमा उठेका सवालहरू छन्, यसलाई हामीले समाधान गर्न पनि केही निर्णयहरू गरेका छौँ। खास गरिकन बेसारको चाहिँ प्याकेटका साइजहरू सानो बनाउनु पर्ने अहिले आवश्यकता देखिएको छ। त्यस्तै गरेर बेसारलाई हामीले बेसारमा सामान्यतया विषादी र रासायनिक मल प्रयोग नै हुँदैन भने त्यसलाई अब हामीले आचार संहिता बनाएरै घोषणा गरेर नै हामी विषादी मुक्त बेसार उत्पादन गरेका हौँ भन्ने किसिमले हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ सञ्जालको माध्यमबाट। त्यस्तै गरेर एउटा पूर्व खरिद सम्झौताको अहिले हाम्रो छलफलमा पनि के देखिएको छ भने हाम्रा केही व्यवसायीहरूले जिल्लाको व्यापार चाहिँ अझै थप खरिद गर्न उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले पूर्व खरिद सम्झौता मार्फतै सङ्गठित रूपमा बेसारको उत्पादन बजार अगाडि बढाउने हाम्रो चाहिँ यो बैठकले निर्णय चाहिँ गरेको छ र हामी यसलाई कार्यान्वयनमा लैजानको लागि समुदायमा गएर, समूहमा गएर हामी छिटै त्यो कुराहरूलाई निर्णय पनि हामी अगाडि बढाउने प्रयास चाहिँ हाम्रो रहनेछ।